द्वितीय भक्त सुन्दर साथको चरण लागू प्रणाम। आज हामी फेसबुकको माध्यमबाट प्रणामी युवा सञ्जालको माध्यमबाट लाइभ आइरहेका छौँ। विशेष गरेर आज विश्वमा कोरोना भाइरसले त्रसित भइरहेको अवस्थामा हामी हाम्रा विश्वभरि छरिरहनुभएका सम्पूर्ण आज दुःख परेको छ र यस दुःखलाई हामीले सामना गर्नु परेको छ। र जुन शास्त्रले हामीलाई सिकाएका कुरा थिए, अभिवादनशीलस्य नित्य वृद्धे पसे बिनम चत्वारि वर्तते आयु विद्या यश बलम। आज विश्वका शक्तिशाली राष्ट्रपतिज्यूहरू जो अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यो शिक्षा सिकाउनु भयो कि अब हामी हात मिलाउने होइन, हामीले प्रणाम गर्ने। प्रणाम गर्नाले के मिल्दो रहेछ? वास्तवमा शास्त्रले चत्वारु वर्तते आयु विद्या यश बलम भनेको छ। आयु प्राप्त हुन्छ, विद्या प्राप्त हुन्छ, बल प्राप्त हुन्छ र यश प्राप्त हुन्छ। त्यसैले आज कोरोनाले कतिलाई शिक्षा दिन आएको छ कि हामी मानव, हाम्रो धर्म, हाम्रो यो संसारमा जति पनि भइ आइरहेको दुखद घटनाहरू छ, कोरोनाले हामीलाई धेरै कुरा शिक्षा दिइरहेको छ कि मानव मानवभित्र पनि आज त्रसित भइरहेको छ र विश्वमा आज सङ्कट परेको छ। यो सङ्कटमा हजुर हामीलाई वास्तवमा चाइनाबाट शुभारम्भ भएको यो चाइनामा यो जुन रोग उत्पन्न भयो, यो रोगमा कसैले भनेका छन् कि चमेरा सर्पबाट यो रोग उत्पन्न भयो भनेर। जति पनि विश्वमा रोगहरू उत्पन्न भएको छ पशु प्राणीबाटै उत्पत्ति भएको छ। चाहे हामीले बर्ड फ्लू भनौँ, चाहे हामीले डेङ्गु भनौँ, चाहे हामीले आज कोरोना भाइरस भनौँ, र यो पशु प्राणीबाट उत्पन्न भयो भनेर हामी आज सुनिरहँदा वास्तवमा शास्त्रले हामीलाई मनुष्य महाराज जो सृष्टिको पहिलो सृष्टिकर्ता, जो मानवमा अवतरित हुनुभएको मनु महाराजले अनुमन्ता विशेषन्ता निहन्ता त्रय विस्कय संस्कर्ता चोपहर्ता खादम कस्यति घातका भनेर पशु प्राणीलाई हामीले वध गर्नु हुँदैन, खानु हुँदैन, किनबेच गर्नु हुँदैन, उनीहरूको अधिकार छिन्नु हुँदैन भनेर हामीलाई शिक्षा दिएको थियो। त्यो शिक्षाको लागि आज प्राणी बदम यो धर्म इहन्ते मुद मानसा सगच्छान्ति सुधा वृष्टि कृष्ण हि मुखको तरात। जसरी सर्पलाई हामीले दुध पिलाउँछौँ, तर सर्पको मुखबाट कहिले पनि अमृत झर्दैन। उसको धर्म नै हो उसको मुखबाट विष उसले बाहिर फैलाउने, विष फिजाउने। त्यसै गरी प्राणीहरूको हत्या हिंसा नगर्नु भनेको छ शास्त्रले। आज हामी मानवले ती कुरालाई यदता चरति श्रेष्ठ तत्त्व दव तरो जन। आज जति पनि शास्त्रले हामीलाई, हामी भन्छौँ विज्ञानको कुरा गर्छौँ, वास्तवमा हजारौं वर्ष रिसर्च गरेर साधना गरेका ऋषिमुनिहरूले हाम्रो निमित्त जिउने कला सिकाउनु भएको थियो। कति वर्ष बाँच्ने होइन, कुन प्रकारले बाँच्ने कला सिकाएको थियो। तसर्थ आज हामी मानवले सिक्नुपर्ने कुराहरू धेरै छ र शास्त्रले हामीलाई अङ्कित गरिरहेको छ। यो शास्त्र भनेको हाम्रो जीवनको आधार हो। तसर्थ मेरा दाजुभाइ दिदीबहिनी, जति पनि आज विश्वमा आज कोरोना भाइरसको कारणले हजारौं हजार जनताहरू आज शरीरबाट आत्माबाट वञ्चित भएका छन्, कोरोना भाइरसबाट मृत्यु भएका छन्। वास्तवमा भगवान कृष्ण गीतामा भन्नुहुन्छ, जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य च तस्मात् परिहार्य त्वं नातुं शोचितुमर्हसि। मनुष्य जन्मेपछि अवश्य मृत्यु वरण त गर्नै पर्छ, यो ध्रुव सत्य हो।
तर पनि हामी मानवले गर्नुपर्ने कर्तव्यहरू छ। स्वयं मनु महाराजले मनुस्मृतिमा हामीलाई यो प्रेरित गर्नुभएको थियो कि हे मनुष्य हो, तिमीहरूले पशु प्राणीलाई वध नगर भनेर। तसर्थ हामीले हाम्रो धर्मशास्त्रले दिएको नीतिलाई हामीले अपनाउने हो भने आज प्रणामको कुरा, आज विश्वले हात मिलाउने, गला लगाउने संस्कारलाई अलि दूर राखेको कारण छ आज कोरोना भाइरसको कारणले। तर वास्तवमा ऋषिमुनिहरूले हामीलाई हात जोड्न सिकाउनु भयो। मार्कण्डेयले हात जोड्नाले चिरञ्जीवी प्राप्त भएको थियो र आयु विद्या यस बललाई प्राप्त गरेको थियो मार्कण्डेयले। तसर्थ यो शास्त्रको कुरा भनेको हाम्रो लागि सधैँ वर्तमान हो। शास्त्र जहिले पनि हाम्रो निमित्त उदाहरणीय कुरा हो। र हजुरहरूलाई बताउनु पर्दा द्वापर युगको अन्त्य समयमा राजा परीक्षितलाई पानी प्यास लागेको थियो, मात्रै पिउने कुराको प्रसङ्ग आएको छ यहाँ। शमीक ऋषिले पानी नपिलाउँदा क्रोधित भएको थियो राजा परीक्षित र आज उनले सर्पको माला लगाइदियो र त्यो सर्प माला लगाएको कुरा शृङ्ग ऋषिले थाहा पाएर श्राप दिएको कुरा आउँदछ। वास्तवमा कलीलाई राजा परीक्षितले चार स्थानमा दिएको थियो। चार स्थान भनेको धूतम पानम स्त्रियम सोना एत्रा धर्म चतुर्विध र धूम्रपान, मद्यपान अनि जहाँ व्यभिचारी स्त्री, जहाँ चाहिँ नि अनि लुटेका सम्पत्तिहरू सोनाहरूमा जो कलीको निवास भएको कुरा हामी थाहा पायौं। राजा परीक्षितलाई आज शृङ्ग ऋषिको श्रापले 7 दिनमा उनको मृत्यु हुने निश्चित भएपछि राजा परीक्षितले सप्त दिवसीय भागवत कथा श्रवण गर्नुभयो र उहाँले मृत्युलाई जित्नु भएको थियो। मृत्युलाई कसरी जित्नुभयो त भने उहाँलाई जब उहाँको मृत्युको जो हुने कुरा थाहा पाएपछि लाखौं जनताहरू जो द्वापर युगको अन्त्य समयमा राजा परीक्षितका जति पनि जनताहरू थिए, उहाँका शुभचिन्तकहरू थिए, उहाँहरूले जहिले पनि प्रार्थना गर्नुभयो कि हाम्रो राजा हामीबाट वञ्चित नहोस् भनेर प्रार्थना गर्नुभयो। तर पनि सबैले प्रार्थना गरे तापनि सुनिश्चित थियो उहाँको कि त्यस दिन मृत्यु हुने। त्यसैले आज त्यो सर्प भनौँ, त्यो नाग देवता भनौँ, जो तक्षक भनौँ, उनले मृत्युको निमित्त आफू कसरी त्यहाँ पुग्ने त, राजा परीक्षितलाई डस्नको निमित्त कसरी जाने त भन्दा पुष्पभित्र प्रवेश गरेर कीटाणुको रूप धारण गरेर राजा परीक्षितलाई वध गरेको थियो, यानि डसेको थियो र राजा परीक्षित मृत्यु भएको थियो। कारण किन त भन्दाखेरि आज चाइनामा पनि सर्प खाएर र चमेरा जस्ता प्राणीहरू खाएर यस्ता रोगहरू उत्पन्न भयो भन्ने कुरा हामी सुन्दा हामी कता कता शास्त्रमा जाने हाम्रो मन लाग्यो र शास्त्रमा लेखेका कुराहरू आज साँच्चीकै हामी मानवले पनि भोग्नु परेको छ। कलियुगको अन्त्य आइरहेको छ। तसर्थ यो युगमा हामी बच्ने उपाय छ। कति वर्ष बाँच्ने होइन, कुन प्रकारले बाँच्ने। वास्तवमा कोरोना रोग आएको छ भने रोगबाट पनि निको भएका कयौं लाखौं जनताहरू रोगबाट निको पनि हुनुभएको छ। निको हुन सकिन्छ। हामीले सरसफाई गर्नुपर्ने। वास्तवमा हामीलाई धर्मशास्त्रले दिएको नीति हेर्नुहोस् त, हामी स्नान गर्नुपर्छ हर रोज। हामीले रात्रिकालमा शयन गरेको बेलामा पहिरेको वस्त्र, त्यो वस्त्रमा कीटाणुहरू बसेको हुन्छ र त्यो कीटाणुले हाम्रो शरीरलाई आक्रमण गर्छन् भनेर त्यो वस्त्र फेर्नुपर्छ भन्ने शिक्षा भयो। र त्यस्तै गरेर हामी जसरी हस्पिटलमा अपरेसनको लागि हामी हस्पिटलमा गयौँ भने हामीले पहिरेको वस्त्रलाई हामीले हस्पिटलकै वस्त्र धारण गरेर हामी अपरेसन कक्षमा पुग्नुपर्छ भने त्यसै गरी हामीले पहिरेको वस्त्रमा कीटाणुहरू हुने भएको हुनाले हामी शुद्ध हुँदाखेरि हाम्रो शरीर शुद्ध हुनु र हाम्रो वस्त्रहरू शुद्ध हुनुपर्छ, सफा हुनुपर्दछ र हामीले परमात्माको साधना गर्नुपर्छ, किनकि उहाँले दिएको हाम्रो जीवन हो। मनुष्य जीवन परमात्माको कृपाले प्राप्त भएको हुनाले यो शरीर माध्यम खलु धर्म साधनम, शरीरको माध्यमले मात्रै परमात्मालाई साक्षात्कार गर्न सकिन्छ र मानव जीवनको सार्थक हुँदछ। हामी संसारमा जन्मिएका छौँ भने एक दिन संसार छोड्नै छ, तर हेल्थ is wealth भनिन्छ। यदि शरीरै छैन भने हामीले न धर्म कर्म गर्न सक्छौँ, न सम्पत्ति आय आर्जन गर्न। तसर्थ हामीले जति पनि सम्पत्तिहरू कमाउँछौँ यो सबै चिज हाम्रो लागि एउटा उपहार हो, परमात्माले दिएको उपहार। आज विश्वमा कैयौँ धनी छन्, कोही गरिब छन्, कोही के छन्, तर कोरोनाले न त धनी भने, न त गरिब भने, न त ब्राह्मण छुट्याए, न त शूद्र छुट्याए, न त धनी देश भने, न त गरिब देश भनियो, न त वर भने, न त पर भने। जसरी बुजुर्गहरूले घरको आँगन परदेश भने जस्तै आज हामी लकडाउनमा बसेका छौँ, घरको आँगन हामीलाई परदेश भइरहेको छ। यो कारण किन त भन्दाखेरि विश्वमा यस्तो महामारी फैलिन्छ भनेर महाप्रभुले तारतम बाणीमा पनि विश्वमा बरतियो हाहाकार विक्रम सम्वत 1735 सालमा जब महाप्रभु स्वामी श्री प्राणनाथजी 35 साल पश्चात महाप्रभु स्वामी श्री प्राणनाथजी जब उदयपुरमा यात्रा गर्नु हुँदाखेरि उहाँलाई पनि उहाँका हाम्रा जति पनि भक्तहरूलाई दुःख पर्दा उहाँले परमात्मासँग प्रार्थना गर्नुभएको थियो। बालो बृहरस भिनो रङ्ग बृहमा रमादो वासना रुदन करे जलधार। हे परमात्मा, यो विश्वमा ब्रह्म आत्माहरू रोइरहेका छन्, हाम्रा भक्तहरू रोइरहेका छन् र सङ्कट परेको छ, विश्वमा बरतियो हाहाकार। त्यसैले यो विश्वमा हाहाकार परेका प्राणीहरूलाई सुख शीतल गरौँ संसार भनेर परमात्माले हामीलाई जुन नीति सिकाउनु भयो, नीति शास्त्रमा चाणक्य महाराजले हामीलाई नीति शास्त्र दिनुभयो। गीतामा भगवान श्री कृष्णले यदता चरति श्रेष्ठ तत्व देव तरोचन, हेर तिमीहरूले जे जे राम्रो काम गर्यो भने अगाडि आउने भावी पिँढीले पनि राम्रो कर्महरू गर्छन् भनेर शिक्षा दिएको छ। तसर्थ हजुरहरूले आज हामीलाई सङ्कट परेको बेलामा हामी सङ्कटबाट कसरी बच्न सकिन्छ, यही हो एउटा उपाय। हामीले बिहान बेलुका शुद्ध आहार विहार भोजन ग्रहण गर्ने, हाम्रो शरीरलाई शुद्धिकरण गर्ने, अनि हामीले मानवको उद्धार होस्, रोग निको होस् भनेर भगवानसँग प्रार्थना गर्ने र जति पनि शास्त्रमा लेखेका कुराहरू आज हजारौं वर्षसम्म जो रिसर्च गरेका ऋषि मुनिहरू उहाँहरू नै वैज्ञानिक थिए, उहाँहरू पूर्वकालका वैज्ञानिकहरू थिए। उहाँहरूले हामीलाई दिएका महान शिक्षाहरूलाई हामीले वास्तविक साँच्चीकै फलो गर्ने हो भने हामीलाई कुनै रोगले सताउँदैन, कुनै दुःख पर्दैन, हामी हाँसी हाँसी जीवन बिताउन सक्छौँ। तर वास्तवमा त्यो कुरालाई हामी मानवले यता कता कहीँ भुलेको पो हो कि भन्ने भयभीत छौँ हामी, किनकि न हामी शमशान घाट छोडेका छौँ, न त हामीले पशु प्राणीले बाँच्ने प्रति जग्गाहरू हामीले छोडेका छौँ। हामीले सबैलाई आफ्नो बन्धनमा बाँध्यौँ, हर प्राणीको चित्कार पो हो कि भन्ने पनि कता कता लाग्छ। किनभने पशुहरूले प्रार्थना गरेका छन् भागवतको चतुर्थ स्कन्धमा कि नारदजी भन्नुहुन्छ प्रचेताहरूलाई, भो भो प्रजापति राजन पशु पस्या तोया धरे। ती पशुहरूले के भनेका छन् भने, हे परमात्मा, हामीले कुनै पाप नगरिकन पनि हामीलाई मनुष्यले वध गरेर खान्छन् भने हामीले पनि बदला लिन पाऊँ। कुरानमा पनि इबलिसले मनुष्यभित्र प्रवेश गरेर मनुष्यलाई तरङ्गित बनाउन सकौँ, मनुष्यहरूलाई दुःख दिन सकौँ भनेर आफ्नो पिता अजाजिल र अनि पुत्र इबलिसले, पिता अजाजिलले आदमका सन्तान, आदम भनेको जो हिन्दी भाषामा आदमबाट नै आदमी बनेको भनेर हामी सुन्छौँ, र ती कुरानमा आदमलाई नै जो आदमले कथा चर्चा मनुष्यहरूलाई ज्ञानका कुराहरू सुनाउँदै जाँदा अजाजिलले ऊभित्र भ्रमित दिलाउनको निमित्त मनुष्यको शरीरभित्र प्रवेश गरेर इब्लिसले आतंकित बनाएको थियो भने आज कयौं वर्षपछि 1400 वर्ष पश्चात जो कुरानको कुरा हामी 1400 वर्ष अगाडिको कुरालाई याद गर्छौँ भने आज मनुष्यलाई यो भयभीत हुनुको कारण कता कता हामी शास्त्रमा केलाउँदाखेरि मनुष्यलाई आज तरङ्गित भएको बेलामा हामी बच्ने उपाय पनि दिएको रहेछ। हामीले गरम पानी खानु, हामीले शुद्ध आहार विहार गरौँ, आफैले भोजन बनाएर खानु, ताजा चिजहरू मात्रै ग्रहण गर्नु, बासी चिजहरू नखानु र प्रेमले भोजन बनाउनु, आफ्नो परिवारसँग रहेर आफ्ना दुःख सुखका कुरा सेयर गर्नु भनेरै आज लकडाउन भइरहेको छ। चाहेर पनि हामी आज विश्व भ्रमण गर्न सकिरहेका छैनौँ, किनकि आज समुद्रमा बसेका 9 लाख प्रकारका जल जन्तुहरूले पनि हाम्रो अधिकार पो छिनेको हो कि मानवले भनेर उनीहरूले पनि चित्कार गरेको पो हो कि, या 10 लाख प्रकारका पन्छीहरू जो आकाशमा उड्दथे, हामी हवाईजहाजको माध्यमबाट करोडौं मनुष्यहरू हामी हवाईजहाजमा उडिरहन्थ्यौँ, आज सुनसानको दुनियाँ बनेको छ, उनीहरूको पो चित्कार पो हो कि भन्ने मलाई लाग्दछ। किनभने हामी बेला बेलामा आकाशमा उडिरहँदा कयौं प्रकारका पन्छीहरूले उड्ने ठाउँ पो हामीले खोसेका पो हौँ कि। जसरी हामीले दैत्यहरूले जसरी त्रिलोक जितेर स्वर्ग छिनेको, मर्त्यमण्डल छिनेको, पाताल लोकको आफ्नै भए दुई लोकलाई अधीन गरेको, हामीले पनि कता कता ती समुद्रहरूलाई आफ्नो अधीन पो बनाएका हौँ कि, या त माथि आकाशलाई हामीले जो उड्दै गरेका बादललाई हामीले अधीन बनाउन खोज्दा तिनीहरूको जो 10 लाख प्रकारका पन्छीहरूको जो उनीहरूको स्थान पो हनन गरेका हौँ कि भन्ने कता कता लाग्दछ। वास्तवमा हामी मानवले सोच्नुपर्ने कुरा आएको छ। हामी मर्त्य मण्डलमा जन्मेका, 5 तत्त्वद्वारा शरीर धारण गरेका, पृथ्वी, जल, अग्नि, वायु, आकाशले कहिले धर्म छोडेको छैन, सबैले आफ्नो धर्म निभाइरहेको छ। हामी मानवले पनि आफ्नो धर्मलाई निभाउँ, सभ्य नागरिक बनौँ र हामी सबै जो जति पनि बित्नुभयो कोरोना भाइरसबाट उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गरौँ र आगामी दिनमा जति पनि आज जो कोरोना भाइरस संक्रमितबाट भयभीत भएर जति पनि रोगसँग युद्ध गरिरहेका छन्, सामना गरिरहेका छन्, उनीहरूको शीघ्र स्वास्थ्य सुधार होस् भन्ने हामी परमात्मासँग प्रार्थना गर्दै र करोडौं करोड जनता आज अरबौं अरब जनता आज घरभित्र बसेर आज लकडाउनभित्र बसेर साधना गरिरहनु परेको छ र वास्तवमा जीवन भनेको साधना हो। त्यसैले प्रातःकालीन उठेर हामी 1 घण्टा योग अभ्यास गरौँ र हामी मेडिटेसन गरौँ, ध्यान गरौँ, श्वास प्रश्वासबाट आफ्नो शरीरको पहिचान गरौँ, आफ्नो गुण इन्द्रियको पहिचान गरौँ। भगवान कृष्ण गीतामा भन्नुहुन्छ, इन्द्रियाणि परन्याहो इन्द्रियभ्य परमन मनसस्तु परा बुद्धि बुद्धि परसस्तु सह। हाम्रो यो शरीर, हाम्रो गुणाङ्ग इन्द्रिय यो सबै देवी देवताले अर्पिएको हो भने यो आत्मा पूर्ण ब्रह्म परमात्मा श्री कृष्णले अर्पिनु भएको हो। तसर्थ हामी यो जीवनलाई धन्य बनाऊ र आफ्नो शरीरलाई, आफ्नो यो जीवनलाई हामी स्वस्थ रहन सिकौँ, मस्त रहन सिकौँ र हामी सबैलाई जति पनि हामीसँग जति पनि आज मानव त्रसित छ, त्रसित नभइदिनुहोस्। मृत्यु निश्चित छ, मृत्यु सुनिश्चित छ। हामीले ज र मबाट नै हामीले जन्मिँदाखेरि जन्म शब्द जोडेकै, ज भनेको जन्मिनु, म भनेको मर्नु। मर्नु सुनिश्चित छ भने हामी किन भयभीत हुने, किन चिन्तित हुने? त्यसैले चिन्ताले चितामा लान्छ भनेको छ। त्यसैले चैतन्य परमात्माको हामीले निधिध्यासन गर्यौं भने हामी सधैँ चेतनशील भएर बाँच्न सक्छौँ। वास्तवमा शरीरको धर्म अवश्य मृत्यु हो। त्यसैले in this world life is false but death is the truth. मनुष्य अवश्य हामी एक दिन मृत्यु हुनुपर्छ।
लाखौं मान्छेहरू दिन प्रतिदिन मृत्यु भइरहेको छ, जन्मिरहेको छ। तर आज कोरोना भाइरसको कारण यति हजार जनताको मृत्यु भयो भनेर हामी सुनिरहँदा हामी आज भयभीत छौँ। तर पनि वास्तवमा सुनिश्चित लिएर आएको मृत्यु राजा परीक्षितलाई मात्रै होइन, आज जनताको मृत्यु मात्रै हामी पनि मृत्यु त अवश्य स्वीकार्नुपर्छ। तर हाँसेर मृत्युलाई स्वीकार्नको निमित्त हामीलाई योग अभ्यास चाहिन्छ, हामीलाई साधना गर्नुपर्छ। किनकि हामीलाई परमात्माले, प्रकृतिले हामीलाई आफ्नो नियममा बाँधेको छ। यदि हावाले अलिकति नियम छोड्यो भने हामी धेरै हावा हुन्डरी आयो भने भयभीत हुन्छौँ। अधिक पानी पर्यो भने त्यो जल वरुणदेवले त्यो जल वर्षायो भने हामी भयभीत हुन्छौँ र पृथ्वी माता भूकम्प आयो भने हामी कति भयभीत हुन्छौँ। तसर्थ सबैले आफ्नो आफ्नो धर्म निभाइरहेका छन् भने हामी मानवको पनि आफ्नो धर्म छ। त्यो धर्म हो संसारलाई सुख शीतल दिनु। महाप्रभु भन्नुहुन्छ सुख शीतल गरौँ संसार, संसारलाई सुख शीतल दिनुपर्छ। आज हेर्नुहोस् त, आफ्नो जीवनलाई जोखिममा पारेर डाक्टरहरूले कयौं बिमारीको उपचार गरिरहेको छ। उनीहरू के भयभीत थिएन होला र? तर पनि आफ्नो जीवनलाई जोखिममा पारेर उपचार गरिरहनु भएको छ। उहाँलाई हामी हृदयदेखि नमन गर्नुपर्छ, हृदयदेखि धन्यवाद दिनुपर्छ। त्यसै गरेर हामीलाई लकडाउन गरेर घरमा सुरक्षित रहनु भनेर बाहिर बसेर उभिएर जो सुरक्षाकर्मीहरूले आफ्नो जति पनि आफूलाई पर्न सक्ने रोगलाई, भयभीतलाई पनि उहाँले पचाएर हामीलाई सुरक्षा दिनको निमित्त तपाईँहरू बाहिर ननिक्लोस् भनेर उहाँहरूले हामीलाई सचेत गराइरहनु भएको छ। र आज कैयौँ जनता नेपाल भारतको सिमानामा दुःख परिरहेका छन्। उहाँहरूको केही न केही चाहिँ नि मार्ग होस् भनेर हामी सरकारसँग निवेदन पनि अर्पण गर्न चाहन्छौँ। किनभने हाम्रो जनता दुःख पाएको हामी हेर्न सक्दैनौँ। किनकि महाप्रभु भन्नुहुन्छ, तुम दुःख पाए मुझे सालै सब सुख तुम हस्तक। पर भक्तहरूले दुःख पाएको म हेर्न सक्दिनँ भनेर महाप्रभु भनिसिन्छ। त्यसै गरी हामीले पनि हाम्रो जनताले दुःख पाएको हामी हेर्न सक्दैनौँ। तसर्थ दुःखका कुराहरू सम्झिनुभन्दा परमात्मालाई हामी चिन्तन मनन निधिध्यासन गरौँ। बिहान बिहान अनुलोम विनुलोम कपालभाती भास्त्रिका प्राणायामहरू अनि हामी योग अभ्यास गऱ्यौँ भने हाम्रो शरीरका जति पनि अङ्ग प्रत्यङ्गहरू हामी स्वस्थ रहन सक्यौँ भने मस्तले बाँच्न सक्छौँ। वास्तवमा आकस्मिक कोरोनाले हामीलाई आक्रमण गर्ने होइन। जो निर्बल छन्, जो अशक्त छन्, जसको भित्र भयभीत छन्, त्यस्ता व्यक्तिलाई आक्रमण यानि उसलाई चाहिँ पक्रिने भएको हुनाले हामी सचेत रहौँ र हामीलाई कैयौँ मिडियाको माध्यमबाट हात धुने, सरसफाइ रहने भन्ने कुरा त हामीले पाइरहेकै छौँ। तर म यति नै प्रार्थना गर्न चाहन्छु, आज म प्रणामी युवा सञ्जाल यो अनलाइन मिडियाबाट हजुरको सामुन्नेमा लाइभ आएको छु भने जति पनि यो फेसबुकको माध्यमबाट हेरिरहनुहुने सम्पूर्ण चाहिँ नि मेरा दाजुभाइ दिदीबहिनीहरू, विश्व वन्दे जगतगुरु, विश्व हामीले धर्मशास्त्रले हामीलाई विश्व नै हाम्रो परिवार भनेको हुनाले हामी सबै विश्व नै हाम्रो परिवार हो। आज हामी नेपाली मात्रै हाम्रो नेपाल परिवार नभनेर विश्व नै हाम्रो परिवार हो र विश्वलाई दुःख पर्दा हाम्रो आँखामा आँसु आएको छ, हाम्रो दिल दुखेको छ, तर पनि हामी केही गर्न सक्दैनौँ। भगवानसँग प्रार्थना गर्छौँ, हे परमात्मा, सारा मनुष्य आज दुखी छन्, कसैले आफ्ना परिवार गुमाएका छन्, कसैले इष्टमित्र गुमाएका छन्, कसैले आफन्त गुमाएका छन् र कोही आज लडिरहेका छन् जो कोरोना भाइरससँग। र जतिजनालाई लागेका छैन ते कयौँ व्यक्तिहरू अहिले भयभीत छन् र कोही बाटोमा अल्पत्र छन्, कोही घरमा अल्पत्र छन्, कोही व्यक्तिहरूमा घरमा सक्षम छैन, भोक भोकै छन्, कयौँ व्यक्तिहरू दुखी छन्, बाहिर बाहिरै त्यतिकै बस्नु परेका छन्, कयौँ प्रकारका पशुहरू भोक भोकै छन् र कोही कसैले उद्धार गर्न सकिरहेको छैन।
जतिले उद्धार गर्नुभएको छ उहाँहरू भगवान सरहुनुहुन्छ। र म प्रार्थना गर्छु यो कोरोना छिटो हामीबाट भागोस् र हामीमा करुणा जागोस्, कोरोना भागोस् भन्ने प्रार्थना गर्दै परमात्मासँग अर्जी गर्दै हामी सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत् भन्दै हाम्रो मनुष्य जीवन उत्कृष्ट जीवन हो, हाम्रो जीवन अतुलनीय जीवन हो। आज हामीसँग खरबौं सम्पत्ति भए तापनि हामी सम्पत्तिले कोरोना भगाउन सक्दैनौँ र केवल हामीले हाम्रो नियम नीतिलाई हामीले फलो गर्यौं भने ऋषि मुनिहरू 88,000 ऋषि मुनिहरू 1.25 लाख पैगम्बरहरूले बताएको मार्गमा हामी लाग्यौं भने आज पनि हामी भयभीतबाट मुक्त हुन सक्छौँ। र हजुर भयभीत नभइकन सबैलाई सत्प्रेरणा दिनुहोला, सत राम्रा कुराहरू विचारहरू सेयर गर्नुहोला र सबै मानवले जति पनि बाँच्नुभएको मानवहरू जति हुनुहुन्छ कोही पनि भयभीत नभइदिनुहोला र हामी परमात्माको साधना गरेर जीवनलाई धन्य बनाउनुहोला भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। र असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। हामीले मृत्युलाई जित्न सकौँ र हामी सत्यको पराकाष्ठमा अघि बढ्न सकौँ, सत्यता धारण गर्न सकौँ, प्राणीहरूको चित्कारलाई बुझौँ। हामी सधैँ शुद्ध शाकाहारी हौँ, सचेत हौँ र हामी सधैँ साधना गरौँ। आज कोरोना भाइरस यदि निर्मूल भयो भने फेरि हामी हिजोकै बाटोमा नलागौँ, हामी सतमार्गमै लागौँ। हिजो हामीले कयौँ पशु प्राणीलाई वध गरेका छौँ भने आज पशु प्राणी वध गर्नबाट वञ्चित हौँ र हामी सबैलाई सुखी होस् भन्ने जो ऋषिमुनिहरूको प्रार्थनालाई हामी शिरोधार्य गरौँ भन्ने भावनाको साथमा म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। आज चैत दशैंको पावन दिन छ र भगवान श्री रामको हिजो भगवान श्री रामको रामनवमी दिन पावन दिन थियो र पनि हामी लकडाउन भित्र बसेर हामी भगवानको आराधना गरेर बस्यौँ। हाल अहिले हामी साँखुसाली नदी आश्रममा छौँ र हजुर पनि आफ्नो स्थानमा सुरक्षित रहनुहोला र शुद्ध आहार विहार ग्रहण गर्नुहोला र हजुरहरूलाई डेली तातो पानी ग्रहण गर्नुहोला। कोरोना भाइरसबाट मुक्त हुन सकिन्छ भनेर डाक्टरहरूबाट सुझाव पाएका छौँ, त्यो सुझावलाई हजुरले पनि फलो गरिदिनुहोला भन्ने भावनाको साथमा म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हजुरहरू सधैँ आनन्दले जिउनुहोला, सधैँ मस्त रहनुहोला, सधैँ स्वस्थ रहनुहोला, भयभीत मुक्त भइरहनुहोला, भयभीतबाट वञ्चित हुनुहोला भन्ने भावनाको साथमा आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। प्रणाम।